फरक छ नि हजुर। पहिला 64 किलोको थिएँ, अहिले 90 भइसकेँ। हामीलाई हाम्रो देशको परिस्थिति सबै कुराहरूलाई हेर्दाखेरि हामीलाई 30 देखि 35वटा सिनेमाभन्दा बढी चाहिँदै चाहिँदैन। जुन देशमा चाहिँ 150वटा सिनेमा बने, सबै बुझेर आउनु पऱ्यो नि सिनेमामा लगानी। अनि के हुन्छ, उहाँहरू लगानी गर्छ, उहाँहरूको डुब्छ, अनि त्यसपछि एउटा विदेशीले अरू 5जनालाई पनि भड्काइदिन्छ, ए जोर रहेछ है नेपालमा। अब उनीहरूले चाहिँ जहिले पनि हिन्दी सिनेमा नै लगाउन बढी खोज्छ, विदेशी सिनेमा लगाउन खोज्छ, किनभने विदेशी सिनेमामा बढी दर्शक आउँछ अनि यो पैसा तिर्छ भनेर, नेपालीले त्यत्रो पैसा तिर्दैन भन्ने सोच छ। हिन्दी फिल्ममा चाहिँ करोड करोड रुपियाँ पहिले तिरेर लिएर आउनुहुन्छ। हाम्रो नेपाली सिनेमालाई कुनै पनि अहिले जमानामा मैले भने नि 25 वर्ष अगाडि मैले सिनेमा बनाउँदाखेरि मेरो सिनेमाको लागत म पहिले हलबाट डिस्ट्रिब्युटरबाट पैसा उठाउँथेँ भने आज डिस्ट्रिब्युटर र हलवालाले हाम्रो सिनेमालाई एडभान्स पनि दिँदैन, पैसा पनि दिँदैन। एउटा सिनेमा बनाउँदाखेरि कमसेकम 10 लाख रुपियाँ चाहिँ डिपोजिट गराउने व्यवस्था गरौँ, पछि सेन्सर गरिसकेपछि फिर्ता ल्याउँ, यस्तो नियम बनायो भने पनि कम होला। हामीले विभिन्न कुराहरू लगाएको छ तर पास हुँदैन। राम्रो डाइरेक्टरले म राम्रो सिनेमा बनाउँछु भने पनि बाबु अलिकति हाम्रो नेपालको बजेट थाहा छ नि, मैले 50-60 लाख खर्च गरेर त्यही पैसा रिटर्न गर्न गाह्रो हुन्छ। उसले कन्सेप्ट ठुलो ल्याएको हुन्छ, 1.5 करोड खर्च गरौँ यसमा त बवाल हुन्छ भन्छ, गर्नै सकिँदैन। मलाई दयाहाङ राई, मैले काम पनि गरेँ लोफर भन्ने सिनेमामा होइन, उसको काम मलाई मन पर्यो।
अनि
रेखाजी सिनेमाको लागि जन्मिनु भएको राम्रो कलाकार हो, अब यस्तो कलाकार जन्मिनु फेरि गाह्रो छ।
Thank you so much छविजी, तपाईँ आइदिनु भयो ब्ल्याक एन्ड व्हाइटमा।